एउटा प्रश्न आएको छ, डाक्टर साहब मेरो जिब्रोमा एउटा घाउ आएको छ, दुखाइ चाहिँ छैन तर घाउ पनि निको भएको छैन, के यो क्यान्सर हुने जोखिम हुन सक्छ? हजुर, यो घाउ जुन हाम्रो मुखमा अथवा जिब्रोमा आउँछ, यो घाउको प्रकृति हामीले थाहा पाउनु जरुरी हुन्छ। घाउ बिस्तारै बढ्दै गएको छ, दुखाइ अहिले नभए पनि साइज बढेको छ भने कहिलेकाहीँ यस्तो ठाउँमा घाउ आउँदा जुनमा चाहिँ नसाको प्रवाह कम छ त्यस्तोमा दुखाइ नहुन पनि सक्छ है। जस्तै कतिको जिब्रोको अगाडिको भागमा भएको घाउहरू कहिलेकाहीँ नदुख्न पनि सक्छ, गिजाको पनि अगाडि भागमा भएको घाउहरू त्यति नदुख्न पनि सक्छ। तर त्यो भन्दैमा त्यो क्यान्सर छैन भनेर ढुक्क भएर बस्नु हुँदैन। दुखाइ भनेको लेट सिम्टम हो है, त्यो भनेको अलिक ढिलो भए जस्तो हुन्छ। रोग ठुलो भएपछि नसासँग टाँसेपछि दुखाइ बढ्ने हो है। त्यही भएर कुनै घाउ 3 हप्ता 2 हप्ताभन्दा भरेको छैन, तपाईँले सुर्तीजन्य पदार्थ सेवन गर्नुभएको छ भने यसमा क्यान्सरको शङ्का हुन सक्छ। तपाईँले दौडेर क्यान्सर अस्पताल जानु नजाए पनि तपाईँले नजिकको नाक कान घाँटी दाँतको डाक्टरलाई एकपल्ट सल्लाह लिएर उहाँहरूको मनमा पनि केही शङ्का छ भने सम्बन्धित नजिकका अस्पतालमा गएर क्यान्सर अस्पतालमा अथवा विशेषज्ञसँग देखाउन सक्नुहुन्छ। तपाईँहरूको अरू पनि केही जिज्ञासाहरू छ भने फेसबुक, इन्स्टाग्राम, युट्युब अथवा तपाईँले यो मेसेन्जरहरूमा, टिकटकहरूमा मलाई मेसेज गरेर सोध्न सक्नुहुन्छ। मैले समय मिलाएर यी सबैको उत्तर दिनेछु।